ल, सबैजनालाई हाम्रो ब्लगमा स्वागत छ, हाम्रो भिडियोमा स्वागत छ। र मेरो साथमा हुनुहुन्छ आज मणिप्रसाद न्यौपाने। र तपाईँहरूकै लागि म एक दुईवटा प्रश्न उहाँलाई गर्दैछु, तपाईँहरूले पनि सुन्नुहोला, तपाईँहरूलाई पनि थाहा हुनसक्छ होइन। र पहिलो प्रश्न गरेँ तपाईँलाई, गाउँखाने कथाबाट सुरु गर्छु है त। ढाडभरि नसै नसा, गालाभरि मोसै मोसो के हो? एकदम छिटो भन्ने आन्सर, छैन भने छैन, पास भन्ने।
ढाडभरि नसै नसा, गालाभरि
मोसै मोसो। 10मा चाहिँ के हुन्छ? 1, 2, 3, 4।
मादल।
मादल करेक्ट भयो। र अर्को प्रश्न मैले तपाईँलाई गरेँ, हुन पनि हो, छन पनि छ, मनले खोज्दा पाइँदैन र चाहिँदा पनि चाहिँदैन।
हुन पनि हो,
छन पनि छ, मनले खोज्दा पाइँदैन, चाहिँदा पनि चाहिँदैन। 1, 2, 3, 4, 5, 6, 7।
हावा। पास पास पास।
र यसको सही आन्सर हो भूकम्प। भूकम्प मनले खोज्दा नि पाइँदैन र चाहिँदा पनि चाहिँदैन। र अब म गएँ क्यापिटल सिटीमा जाउँ है। युएसएको क्यापिटल सिटी वासिङटन डिसी हो भने डिसीको फुल फर्म के होला? 1,
डिसीको
2, 3, 4,
समथिङ समथिङ सिटी हो।
6, 7, 8, 9, 10।
Dallas city. Dallas.
र यसको सही आन्सर हो, तपाईँले जान्नु भएन, सही आन्सर हो डिस्ट्रिक्ट अफ कोलम्बिया। ल, म अर्को सिटीमै गएँ। What is the capital city of Hungary? 1, 2, 3। यसको थाहा भएन, ल यसमा पास गरिदिनु। यसको किन मैले सोधेँ भन्दाखेरि यो चाहिँ हाम्रो नेपाली जुन हाम्रो भाषा छ नि, यसको टर्मसँग अलिकति मिल्दोजुल्दो छ कि। हङ्गरी त उता हो नि त। यसको सही आन्सर हो बुडापेस्ट।
बुडापेस्ट।
बुडापेस्ट चाहिँ यस हङ्गरीको क्यापिटल सिटी हो। र अब मैले अर्को प्रश्न गरेँ, यो चाहिँ अलिकति मिससेलेनस भनौँ न यसलाई होइन, जसले सोद्धा पनि जे हुन्छ। ल, कुन देशले न्यु इयर मनाउँदाखेरि होली खेलेर मनाउँछ, इन्डिया र नेपालदेखि बाहेक?
मेक्सिको।
Mexico incorrect. यसको सही आन्सर हो, तपाईँहरूलाई जानकारी दिउँ, यसको सही आन्सर भनौँ यसलाई भने म्यानमारले चाहिँ होली खेलेर।
म्यानमार।
म्यानमार छ नि जुन बर्मा पहिलाको हो। र अर्को प्रश्न गरेँ मैले, कुन जनावरले चाहिँ चराको जस्तै गुण बनाएर बस्छ? कुन जनावरले? त्यो म्यामल्समा पर्छ, तपाईँले भन्नु पर्यो। 1, 2, 3, 4, 5। ल, पाँचमै उहाँले हरेस खानुभयो। यसको सही आन्सर हो गोरिल्ला। गोरिल्ला चाहिँ चराको जस्तै गुण बनाएर बस्छ। यी क्वेसनहरू चाहिँ मैले लोकसेवाको बुकमा भेटेको हो, तपाईँहरूले पनि सर्च गर्न सक्नुहुन्छ। कोही कोही बेला च्याट जिपिटीले पनि नदिन सक्छ होइन, र पनि ठिकै छ। ल, संसारको सबैभन्दा ठुलो फ्लावर छ नि, त्यसको नाम के होला?
संसारको ठुलो फ्लावर।
1, 2, 3, 4, 5, 6, 8, 9, 10।
नाम सुनेको नामै छैन होला। थाहा
यसको नाम हो रेफ्लेसिया। यो चाहिँ 3 दिनको लागि फुल्छ, त्यहाँबाट गनाउँछ। यसको यो कस्तो नन भेज फ्लावर हो, एकदम ठुलो फुल छ। त्यसलाई चाहिँ अब संसारले यही हो फ्लावर भनेर, तर त्यो बगैँचा हुँदै रोप्न खालको चाहिँ मिल्दैन। र अर्को प्रश्न मैले गरेँ, कुन फ्लावर चाहिँ सेतो मात्रै फुल्छ? अरू त अब लोटस त रातो पनि फुल्छ, अरू पनि फुल्छ नि त, तर त्यो फ्लावर चाहिँ सेतो मात्रै फुल्छ। 1, 2, थाहा छैन? यसको सही आन्सर हो ज्यास्मिन। ज्यास्मिन, ओके। ल, अब अर्को, अमेरिकामा युएसएमा कतिवटा स्टेट्सहरू छन्? युएसएभित्र कतिवटा स्टेट्सहरू छन्? 1, 2, 3, 4।
98।
98 incorrect. Correct answer एकचोटि भनेपछि मिस्टेक भयो भने चाहिँ फेरि आन्सर आइहाल्छ है, त्यो पास भइन्छ, पास हुन्छ। सही आन्सर हो 50वटा स्टेट छन्। र युएसएको फ्ल्याग छ नि, त्यसमा ताराहरू छन् क्या, कतिवटा तारा छन् होला?
48।
48 इनकरेक्ट। जब स्टेट 50वटा भएपछि तारा पनि 50वटै छन्।
50वटै चारवटा छ।
तपाईँ यो कमन सेन्स लाउनु पर्थ्यो हो। र अब अर्को प्रश्न गरेँ, कुन फिसको चाहिँ हड्डी नै हुँदैन? कुन फिसको चाहिँ हड्डी हुँदैन? 1, 2, 3, 4। र यो फिसको नाम हो जेली फिस, यसको चाहिँ हड्डी हुँदैन। ल अब अर्को प्रश्न गरेँ, सबैभन्दा धेरै बाँच्ने जनावर कुन हो? जनावर हो या जीव हो या इन्सेक्ट हो या जेमा पर्छ होइन, सबैभन्दा बढी कुन जनावर चाहिँ लामो बाँच्छ?
तल अप्सन छैन।
यसको अप्सन दिन्न म, सजिलो, म यो बेसिक लेभलको हो कि यो क्लास 5 क्लास 6लाई सोध्ने हुन् कि यिनीहरू।
कुनमा के अरे, कुन क्वेसन के अरे?
कुन जनावर चाहिँ सबैभन्दा, जनावर मात्रै भन्दाखेरि यो तपाईँले जनावर भन्नुभयो भन्ने हुन्छ, तर कुन प्राणी चाहिँ सबैभन्दा लामो बाँच्छ क्या?
मान्छे।
मान्छे त 100 वर्ष त बाँच्छ।
चट्टाइ छ।
हुँ?
चट्टाइ छ। यस्तो गरौँ, विष्णु। विष्णु यस्तो गरौँ।
र उहाँबाट आइसक्यो।
टोटोराइज टोटोराइज।
विष्णु यस्तो गरौँ।
टोटराइज होइन, टोटस भन्छ यसलाई चाहिँ।
हँ? यस्तो गरौँ।
टोटस चाहिँ लामो बाँच्छ, 300 वर्षसम्म बाँच्न सक्छ, 303 वर्षसम्म।
जाल गर्छौँ, जालमै त्यो हाल्यो कि।
र अर्को प्रश्न अब तपाईँले मलाई गर्नु,
बढी आऊ।
अर्को प्रश्न।
मैले सोध्ने अब हजुरलाई क्वेसन। सबभन्दा ठुलो फरेस्टको नाम के हो?
Forest Forest Amazon rain forest.
Forest, forest.
अरू
अनि येल्लो सी भनेर चिनिने समुद्रको नाम के हो?
येलो सी पास।
मलाई थाहा छैन हो, तर क्वेसन
आफूलाई थाहा जान्नुहुन्छ भनेर कन्फिडेन्ट है।
क्वेसन चाहिँ अनि यो हाम्रो नेपालको झन्डा छ नि, झन्डाको यो ब्लू रङको सङ्केत के हो?
खुसी खुसी
हुँ? खुसी।
हो।
खुसी समथिङ रातोको
ल, हाम्रो नेपालमा राष्ट्रिय फुल भनेर लाली गुराँस या गुराँसलाई भने कति प्रकारको लाली गुराँस पाउँछ नेपालमा?
सात प्रकारको।
Incorrect. The correct answer is 32 प्रकारको गुराँस पाउँछ, जसमा लाली गुराँस एउटा हो। ल, अब नेपालकै बारेमा भनौँ न त। नेपालको एउटा यस्तो जिल्ला छ, तपाईँहरूको लागि पनि हो, एउटा यस्तो जिल्ला छ जुन सुल्टाबाट पढ्दाखेरि त जिल्ला भइहाल्यो, उल्टाबाट पढ्दाखेरि खाने कुराको नाम हुन्छ। कुन जिल्ला हो त्यो?
इलाम।
इलाम। मलाई करेक्ट भयो। ल, अब अर्को एउटा, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन जिल्ला हो?
डोल्पा।
डोल्पा। ल, कुन जिल्लामा माछा पाउँदैन?
नेपालको सोलुखुम्बु।
सोलुखुम्बु गलत हो। यसको सही आन्सर हो करेक्ट, मनाङ हो। सही भन्नुहुँदो रहेछ तपाईँहरूले पनि, सही भन्नुभयो। तपाईँले सुनिरहनु भएको छ नि, सही भन्नुभयो। अब अर्को प्रश्न गरेँ मैले, यो एकदम इजी इजी लेभलको, योभन्दा अलिक माथिल्लो लेभल पनि आउँछ, Basic level, intermediate level र एडभान्स लेभल छ।
Basic level.
अहिले चाहिँ हामी बेसिक लेभलमै छौँ होइन, यो जानेपछि मात्र अगाडि बढ्ने हो नि त। ल, अब अलिकति रिडल सोधौँ, हामी के खानाको लागि किन्छौँ तर हामी खाँदैनौँ?
खानको लागि चाहिँ प्लेट।
प्लेट हामी खानाको लागि किन्छौँ तर हामी खाँदैनौँ।
खाँदैन।
र अर्को, अब यसमा अलिकति जटिल छ तपाईँलाई हो, हिसाब गर्न जान्नु पर्यो है। एउटा चक्लेटलाई 1 रुपियाँ पर्छ, 3टा ऱ्यापर्स तपाईँले भेला गरेर पसलेलाई दिनुभयो भने उसले एउटा चक्लेट फ्रीमा दिन्छ। तपाईँसँग 15 रुपियाँ छ भने कतिवटा चक्लेट खान सक्नुहुन्छ?
एउटा चक्लेटको 1 रुपियाँ पर्छ होइन?
3टा ऱ्यापर्स भेला पारेर तपाईँले पसलेलाई दिनुभयो भने पसलेले फ्रीमा एउटा चक्लेट दिन्छ। तपाईँसँग 15 रुपियाँ छ भने कतिवटा चक्लेट खान सक्नुहुन्छ? यसमा केही लोजिक छैन, केही छैन, बस हिसाब लाउनु मात्रै हो।
20वटा।
20वटा गलत हो, तपाईँले भन्नुहोस् त। एउटा चक्लेटलाई 1 रुपियाँ पर्यो है, तपाईँले खाइसकेको ऱ्यापर हुन्छ त्यो भेला गरेर 3टा दिनुभयो भने पसलेले एउटा फ्रीमा दिन्छ। तपाईँसँग 15 रुपियाँ छ र त्यो 15 रुपियाँको हिसाबले तपाईँले कतिवटा चक्लेट खान सक्नुहुन्छ?
20वटै हो कि 15वटा त?
कसरी लु हिसाब गर्नु नि त 20वटा चाहिँ।
15 रुपियाँको 15वटा चक्लेट आयो।
आयो।
होइन, 15मा एउटा तिनवटा खोलले प्लास्टिकले एउटा आउँछ भने 15वटामा 15 डिभाइडेड बाई 3 गर्दाखेरि 5 भयो। अनि पाँचवटा चक्लेट आयो।
कतिवटा खान पायो उसले? 5वटा खान पायो होइन? अनि 5वटाको पनि खोल निस्किन्छ नि त।
पाँचवटा खानु पायो। पाँचवटा खानु, पाँचवटा लगभग 21वटा खानु पायो।
उसले जब 5वटा खाँदाखेरि उसलाई कतिवटा पायो? यता दुईवटा रह्यो, 3टा खोलिदिनु पऱ्यो नि त होइन? 3टा दिँदा उसले एउटा चक्लेट दिन्छ। गर्दाखेरि एउटा चक्लेट त्यो एउटालाई पनि खोल्दाखेरि अहिलेका दुईवटा रहेका थिए नि त 22वटा चक्लेट खान पाउँदो रहेछ।
22वटा। 22, 22।
अलिकति दिमाग लाउनु मात्रै हो। र आज हाम्रो यो प्रश्न उत्तर कस्तो लाग्यो? यस्तो प्रश्न उत्तर रमाइलो लाग्छ भने हामीलाई भन्नुहोला, हामी सधैँ आउँछौँ।